आर्थिक हिसाबले, अरू त केही होइन, अरू त मान्छेको भगाइ हो भन्दा मैले सन्तुष्टिको हिसाबले बोल्न पनि म सक्छु। अहिले बाँचेकै त्यही हिसाबले छु है, त्यो चाहिँ क्लियर हो। फेरि म सन्तुष्ट, जिन्दगी भनेको यस्तै हो भन्ने हिसाबले बाँचेको छु। हो, त्यही भएर म अहिले भन्न लथालिङ्ग भयो हाम्रो परिवार। जब आमा अर्की आमा बुवालाई लिएर आएपछि चाहिँ तपाईँलाई त्यो अब बुवाको आफ्नो ताल भयो होइन, घरमा झगडाको स्थिति आयो, सिर्जना भइदियो। त मेरो एक्सिडेन्टबाट मैले त्यो पाठ सिकिनँ भनेदेखि चाहिँ फेरि पनि एक्सिडेन्ट गरायो भने चाहिँ त्यो चाहिँ बदमासै हो।
गलत
त्यो मान्छेबाट तपाईँले केही आशा नगर्नु। कलङ्कीदेखि म चाबेलसम्म हिँडेर आउँथेँ कि खुरु खुरु हिँड्दै। ए त्यस्तो तपाईँलाई पर होला, मलाई परेन त्यस्तो। सरापे धतुरे दर्शने, हामी तिनजना एउटै रुममा बसेको। एउटै रुममा बस्यौँ। कोठामा ग्यास सिद्धिएपछि ग्यास किन्ने दोबारा पैसा भएन, तिनजनासँग पैसा भएन।
तिनैजनासँग।
सरापेले के गर्थ्यो भन्नुहुन्छ भने खाना पकाउँथ्यो र मलाई तिन कुनेमा, तिन कोठा थियो, तिन कुनेमा रिसिभ गर्न टिफिनमा खाना बोकेर आउँथ्यो क्या। कोठामा कतैबाट 100 रुपियाँ आउँदाखेरि 3 किलो चामल किनेर लिएर जान्थेँ र अब यो चाहिँ 15 दिनलाई पुग्छ है। कतिवटा 50 रुपियाँ आयो, एक धार्नी आलु लिएर जान्थेँ, अब 7 दिन चाहिँ घोटेर झोला हालेर खान मिल्छ है। र टिनको छाप्रो थियो बसाइ, तप तप चुहुन्थ्यो माथिबाट शीत। जति जसले जे बुझ्छ अथवा तपाईँले जे बुझ्नुहुन्छ त्यही मात्रै सत्य हुन्छ भन्ने पनि छैन। त्योभित्र धेरै कुराहरू हुन्छन्।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मेरो साथमा आज एकदमै चर्चित व्यक्तित्व सुरेश थापा दर्शने हुनुहुन्छ। उहाँसँग आज अन्तरङ्ग कुराकानी गर्नेछु र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। उहाँको जीवनमा आइपरेका समस्या, आज हिजोको दर्शने, आजको दर्शने र भोलिको दर्शनेको विषयमा आज कुराकानी गर्नेछु। यहाँहरूले हेर्दै गर्नुहोला। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, सन्चै?
धन्यवाद। ठिक छ। तपाईँको च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
पक्कै पनि दाइको दिन आजभोलि कसरी बितिरहेको छ दाइ?
आजभोलि अलिक बिजी बिजी नै छु। यता हाम्रो शुभ मिडिया, हाम्रो सरोज सरको अफिसमा छु। त्यहाँबाट लगभग लगभग धेरै काम नै हुन्छ, लगभग सुटिङमै बिजी हुन्छ।
पक्कै पनि दाइ अलि सुटिङमै व्यस्त भइरहनु भएको छ। खास हामीले पर्दामा अलिक कम देखिरहेको छौँ, खास के हो खास
टेलिभिजनको पर्दामा कम हो, यतातिर अनलाइन पर्दामा खासै कम छैन। मेरो युट्युब आफ्नै च्यानल पनि सुरु गरेको छु मैले, दर्शने प्रोडक्सन भनेर। अनि त्यसमा पनि भिडियोहरू अपलोड गरिराखेको हुन्छु। अनि एउटा कमेडी गाइज रिटर्न्स भन्ने सिरियल युट्युबमा छ, त्यो गरेको छु। अनि यता अहिले क्या जमाना आयो भन्ने सिरियल चाहिँ गरिरहेको छु।
गरिरहनु भएको छ? पक्कै पनि
यो तिनवटा काम भएपछि चाहिँ बिजी भइहालिन्छ।
क्यामेरा बाहिर अलि बढी हो एज एन डिरेक्सनमा,
डिरेक्सन म यतातिर त दुईवटा त खेल्ने भएँ, उता हाम्रो शुभ मिडियाको काममा चाहिँ डिरेक्सन मात्रै गर्छु। यसो आवश्यक परेको बेला कहिले कहिले कथाले माग्दा खेल्छु पनि। अनि त्यो भनेको तपाईँलाई लगभग लगभग सबै सरकारी काम जस्तो छ। अनि युट्युबमा आउँछ, दर्शकहरूले टेलिभिजनमा कम आउँछ, युट्युबमा त तुरुन्तै अपलोड हुन्छ।
टेलिभिजनमा पनि आउँछ।
अनि त्यसले गर्दाखेरि बिजी बिजी नै हुन्छ। त्यो नदेख्नु भएको मात्र यही फिल्डमा छु।
पक्कै पनि यो फिल्ड छोडेर तपाईँ बाहिर पनि जान सक्नुहुन्न मलाई जहाँसम्म लाग्छ। र म अलिकति आज दाईको जीवनभित्र रहेर कुराकानी गर्नेवाला छु। सबैभन्दा पहिला सुरेश थापा हिजोको दिनमा को हुनुहुन्थ्यो र आजको दिनमा को हुनुहुन्छ भनेर त हाम्रो आम दर्शकहरूलाई थाहा छ। यहाँको फ्यान फलोवर्स आफ्नै किसिममा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। र भोलि चाहिँ के हुनेवाला हुनुहुन्छ त, यो कुराहरू पनि जानकारी लिनेछौँ। सबैभन्दा पहिला आफ्नो परिचय आफैले दिनुपर्दा सुरेश थापा दर्शने को हो?
कलाकार भन्नुहोस्, दर्शकको साथ सहयोग मागिरहने, साथ सहयोग प्रेम पाइरहँ भन्ने भाव बोकेको एउटा कलाकार, त्यति बुझ्नुहोस्, त्योभन्दा धेरै नबुझ्नु।
पक्कै पनि त्यो समयले बुझाउनेछ होइन, अझै माथि गयो भने।
अब आफूले आफूलाई तपाईँलाई यस्तो भनेर भन्नु पनि त्यति त्यो सुहाउँदो नहोला। कुनै दिन भन्ने लेभलमा पुग्यो भने भन्दा पनि फरक नपर्ला। तर के हुन्छ भन्दाखेरि मैले बोलेका कुराहरू चाहिँ कतिको पाच्य छन्, कतिको सत्य छन् भन्ने कुरा हुन्छ। मैले बोलेको कुरा सत्य छ भने दर्शकले पचाइदिनुहुन्छ होइन। हाम्रो त पेसै त्यही हो नि त।
पक्कै पनि सबैभन्दा पहिला तपाईँको फ्यान फलोवर्सहरू र तपाईँको दर्शकहरूलाई चाहिँ सुरेश थापा दर्शनलाई माया गर्ने दर्शकहरूलाई थाहा नहुन सक्छ, दर्शनको घर कहाँ होला, कसरी आउनुभयो होला, को को हुनुहुन्छ होला र चाहिँ कतिको कठिनाइ जीवनको हुन्छ नि यात्राहरू।
टाइम मिलेको हजुरको घरैमा गएर सबै लिन्थेँ भन्नु न।
पक्कै पनि एकदम मन थियो मलाई घरमा जानको लागि, तर समयको बावजुद त्यो पनि भगवान्को कृपाले जुरेछ भने दाजुभाइ जाउँला होइन।
जाउँ न जाउँ।
सबैभन्दा पहिला यहाँको घर चाहिँ
मेरो सप्तरी जिल्ला हो, गाईघाट जाने बाटोमा पर्छ, बोर्डरमै छ घर। म कहाँ हो घर भन्दा सामान्यतः म उदयपुर पनि भन्छु कहिले कहिले, तर घर चाहिँ ठ्याक्कै सप्तरी जिल्लामा पर्छ, सुरुङ्गा नगरपालिका 2 हो अहिले चाहिँ।
पक्कै पनि
मेरो परिवार सबैले पनि त्यहीँ हुनुहुन्छ।
को को हुनुहुन्छ उहाँ चाहिँ?
घरैमा चाहिँ बुवा र आमाहरू हुनुहुन्छ, दुईवटा आमा हो। अनि दाईहरू चाहिँ अलिक वरतिर परतिर आफ्नो आफ्नो बिजनेसमा हुनुहुन्छ।
दाइले दुईवटा आमा भनिरहँदाखेरि अलिकति समाजमा चाहिँ दुईजना आमाहरू भइसकेपछि सन्तानले अलिकति पाउनुपर्ने मायामा हुन्छ नि, सौतेनी आमाबाट अलिकति हेपिने अलिकति त्यो खालको हाम्रो नेपाली समाजमा छ नि, यहाँलाई कतिको समस्या भयो?
एउटा कुरो के भन्दाखेरि अब मैले सहानुभूति, दर्शकको सहानुभूति पाऊँ अथवा आम समाजको सहानुभूति पाऊँ भनेर बोल्ने हुँदा चाहिँ अलिकति सिरियस कुरै हुन्छ होइन। र मैले सामान्यतया जिन्दगी यस्तै हो भन्ने हिसाबले बोल्दाखेरि चाहिँ अलिक फरक हुन्छ। जस्तो मेरो दुईवटा आमा हुँदाखेरि मेरो आमा जेठी अनि कान्छी आमा चाहिँ, कान्छी आमाको बच्चा बच्ची छैनन्, हामी नै हो सबै। हामी फेरि 7 जना हो,
जेठी आमाकै साथ
चारजना दाजुभाइ, 3 जना दिदीबहिनी। म कान्छो हो सबैभन्दा। जब अर्की आमा आइसकेपछि माया प्रेम नपाएको महसुस चाहिँ मैले गरिनँ, तर के भन्दाखेरि अवस्थाहरू चाहिँ एकदम तालमेल चाहिँ पुरै गडबड भयो,
भनेको चाहिँ कस्तो हो?
व्यवहारहरू सबै भत्ताभुङ्ग लथालिङ्ग जस्तो भइदियो। जस्तो आज म जुन हिसाबले मैले पछिल्लो पिरियडमा काठमाडौँमा आएर पनि अहिले तपाईँले सोध्नु होला, जति दुःख गर्नु पऱ्यो म जुन ठाउँमा छु होइन, आर्थिक हिसाबले, अरू त केही होइन, अरू त मान्छेको भगाइ हो भन्दा मैले सन्तुष्टिको हिसाबले बोल्न पनि म सक्छु, अहिले बाँचेकै त्यही हिसाबले छु है, त्यो चाहिँ क्लियर हो। फेरि म सन्तुष्ट, जिन्दगी भनेको यस्तै हो भन्ने हिसाबले बाँचेको छु, तर तपाईँ व्यवहारिक रूपले हेर्नुहुन्छ भने चाहिँ एकदम तालमेल गडबड भयो।
खास अलिकति म थोरै दाइको खास के भएर चाहिँ बुवाले दुईवटा आमा बिहा गर्नुपर्ने बाध्यता पनि हुन्छ नि, कतिको चाहिँ सन्तान नभएर हुन्छ, तपाईँको त सन्तान रहेछ होइन, के थियो त्यो चाहिँ, त्यो तपाईँलाई थाहा भए अनुसार र सुने अनुसार चाहिँ
होइन, केही थिएन त्यो। तपाईँलाई गलत विचारको भनौँ न, त्यो उहाँलाई भाव त्यस्तो आएको मात्रै हो बुवालाई।
बुवालाई?
त्यो भने नि त्यो मान्छेको समय परिस्थिति तपाईँको बसमा हुँदैन भनेको त्यही त हो। बुवाले पनि चाहेर ल्याएको त होइन होला, दुर्भाग्यवश त्यो घटना घट्यो होइन। घरमा श्रीमती सबै कुरा नपुग्दा केही पनि थिएन हाम्रो, हामी एकदम सम्पन्न लगभग लगभग मध्यमवर्गीय परिवारकै हो, तर एकदम त्यो पोजिटिभ धारमा बगिराखेको परिवार थियो क्या हाम्रो।
पक्कै पनि कति वर्षको हुनुहुन्थ्यो यहाँ बुवाले चाहिँ दोस्रो बिहा गर्दा?
म 5-7 वर्ष यस्तै थिएँ होला, म सानै थिएँ।
जस अलिअलि बुझ्न नसक्ने
म मजाले बुझ्न सक्थेँ, तर रमाइलो तरिकाले बुझ्थेँ। अर्कै आमा आउँदा पनि आहा हाम्रो घरमा को आयो जस्तो त्यस्तो पाहुना आयो जस्तो त्यसरी बस्यो।
सिरियस हुनु पाहुना आए जस्तो हुन्थ्यो होइन? पक्कै पनि
त्यो केही होइन, तपाईँ आवश्यकता पनि होइन, केही होइन भने न त्यो जिन्दगीमा अब बुवाले पनि त्यस्तै किसिमको घटना घटाउनु पर्ने रहेछ अथवा त्यो किसिमको जिन्दगी जिउनु पर्ने रहेछ र उहाँलाई गलत विचार आएको मात्रै हो, अरू केही पनि होइन।
म दाइलाई सोध्न चाहन्छु, तपाईँभन्दा माथि पनि दाजुभाइहरू हुनुहुन्छ होइन?
हो, त्यही भएर मैले भने लथालिङ्ग भयो हाम्रो परिवार। जब आमा अर्की आमा बुवाले लिएर आएपछि चाहिँ तपाईँलाई त्यो अब बुवाको आफ्नो ताल भयो होइन, घरमा झगडाको स्थिति आयो, सिर्जना भइदियो होइन। मेरो आमा त धेरै बुझ्ने हुनुहुन्थ्यो बुझ्नु चाहिँ, तर पनि अब त्यो सौतिने मामलो भनेपछि सानो सानो कुरामा पनि ठ्याकठुक पर्ने टाइपको त्यो अटोमेटिक हुँदो रहेछ क्या। जस्तो श्रीमान श्रीमतीमा ठ्याकठुक पऱ्यो सामान्य लिइन्छ, सौदा सौदामा ठ्याकठुक पऱ्यो भने चाहिँ अलिकति त्यसलाई चाहिँ
कति जस्तै पक्कै पनि सौता सौतामा अलिकति गहन रूपमा पनि लिइन्छ।
त्यस्तो भइदिने रहेछ क्या।
सबैभन्दा पहिला म चाहिँ अलिकति अब यो सौता सौताकै विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ तपाईँ 5-6 वर्षको हुनुहुन्थ्यो, दाईहरू त 10, 15, 20, 25सम्म हुनुहुन्थ्यो होला, र चाहिँ पहिलोचोटि कान्छी आमा ल्याउँदाखेरि आमा रोएको क्षण कस्तो लाग्थ्यो?
हुन्थ्यो।
पक्कै पनि रुनुहुन्छ होला। सौता भनेको मुटुको किलो भन्छन् हाम्रो गाउँघरमा होइन, त्यहाँ पनि त्यस्तै नै स्थिति थियो होला, किनभने त्यो
त्यो मलाई ठ्याक्कै याद चाहिँ छैन, म सानै थिएँ। पछि अब त्यो आउँदाखेरि पनि आमालाई त फिल भयो होला। फेरि मेरो आमाको चाहिँ कस्तो स्वभाव थियो भन्दाखेरि स्वीकार भाव अलिक ज्यादा थियो आमासँग। जीवन भइहाल्यो, अब संसारमा झगडै मात्रै गरेर के पाइन्छ र भन्ने जस्तो, बुढो ल्याइहाल्यो, अब ल्याउनुभन्दा अगाडि मैले केही गर्न सकेँ भन्थ्यो, अब ल्याइ त सकेपछि के गर्ने, मिलेर बसौँ भन्ने किसिमको भाव चाहिँ मेरो आमासँग थियो। अन्त पछि तपाईँलाई अब बसिसकेपछि सोधिने मामलो खटपट पऱ्यो नि त, त्यस्तो अवस्थामा रुँदाखेरि चाहिँ तपाईँलाई अहिले एक्ज्याक्ट मलाई त्यो भावै महसुस छैन कि।
रुनु चाहिँ रुनुहुन्थ्यो।
रुन त अब डिस्कस पर्थ्यो, झगडा पर्थ्यो त्यस्तो बेलामा कहिले कहिले त्यस्तो माहौल सिर्जना हुन्थ्यो।
पक्कै पनि एउटा घरमा दुईजना मिलेर बस्न अलिकति गाह्रै हुन्छ, त्यहाँमाथि सौता सौता भनेपछि अझै त्यो हुन्छ। यहाँलाई चाहिँ सौतेनी आमाले कुटेको क्षण सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
त्यो कुट्न चाहिँ कुट्नुहुन्न थियो।
कसैलाई पनि
उहाँको पनि के भन्दाखेरि दुर्भाग्य रहेछ, त्यसरी बुझ्नुपर्छ हामीले। एक्ज्याक्ट उहाँले पनि चाहेर जस्तो एउटा कुरा के भन्दाखेरि जति बेला घटना घट्छ नि मधु भाइ, त्यति बेला त्यो मान्छे चाहिँ अनकन्सियस जस्तो, अचेतन जस्तो हुँदो रहेछ क्या। किनभने उहाँ पनि त हाम्रो घरमा 7-7 जना छोराछोरीको बुढोसँग आउनुभयो, उहाँको श्रीमान थियो होइन, श्रीमान छोरा कसरी आउनुभयो, उहाँलाई पनि कसरी भाव आयो त्यो कि योसँग जाउँ, योसँग बिहा गरौँ, होइन।
के रहेछ तपाईँहरूले बुझ्ने कोसिस गर्नु भएन? तपाईँको श्रीमान हुँदा हुँदै पनि किन आउनुभएको भनेर बुझाउन सक्ने तपाईँको दाईहरू त बुझाउन सक्ने हुन्थ्यो नि, उहाँहरूले के भन्नु भएन?
त्यो बुझ्ने कोसिस पनि गरिएन र त्यो हाम्रो बुझाइ के भन्दा मेरो चाहिँ बुझाइ, मेरो पर्सनल रूपमा चाहिँ त्यो एक्सिडेन्ट थियो क्या। एक्सिडेन्ट त बाजा बजाएर आउँदैन, जति बेला जहाँसुकै दुर्घटना हुनसक्छ त्यो दुर्घटनै सम्झिन्छु। किनभने एउटै चिजलाई बार बार म कोट्याएर किन आउनुभयो, मेरो परिवार किन यस्तो भयो, भत्त लथालिङ्ग, त्यसको पछि कुदिरहनुको त्यो आवश्यकता पनि छैन, त्यो अर्थ पनि छैन क्या।
पक्कै पनि। त्यस पछाडि जस्तै अब तपाईँको घरमा एक किसिमको भताभङ्ग नै भयो होइन त्यतिखेर, दाजुभाइ छुट्टिने कार्य त्यतिखेर भयो कि भएन
भएन भएन, हामी चार दाजु भर्खर भर्खर दाइले एसएलसी पास सायद गर्नुभएको थियो, पढ्दै हुनुहुन्छ दाइ, दाइको पढाइ बिग्रियो, सबै छोराछोरीको लगभग पढाइ बिग्रियो।
त्यस पछाडि?
त्यस पछाडि
अनि बुवा र दुईजना श्रीमती बिच झगडा भएको अथवा जेठी श्रीमतीलाई हेर्ने व्यवहार र चाहिँ कान्छी श्रीमतीलाई हेर्ने व्यवहार बुवाको अलिकति केही फरक भएको हो कि जस्तो तपाईँलाई फिल हुन्थ्यो कि हुन्थेन?
व्यवहार चाहिँ देखाउनुहुन्थ्यो, तर के भन्दाखेरि बाध्यतावश देखाइएको व्यवहार रहेछ क्या, अहिले मलाई महसुस हुन्छ क्या। जस्तो अब आमाको जेठी आमाको पनि माया नलाग्ने होइन, श्रीमती त श्रीमती नै हो, रात दिन त काम नलाग्ने भएछ भने कुटेर लखाटेको पनि होइन आमालाई त, घरमा हुँदाहुँदै ल्याएको हो नि त। मेरो आमालाई घरबाट ननिकालिकनै अर्कै आमा ल्याएको हो नि त। भनेपछि त मेरो आमाप्रति पनि उत्तरदायित्व छ, जिम्मेवारी छ भन्ने कुरा त महसुस त थियो नि त होइन।
पक्कै पनि। पक्कै पनि एक्सिडेन्टै भन्न रुचाउनुहुन्छ तपाईँले होइन?
एक्सिडेन्ट एकदम तपाईँलाई हरेक घटनाहरू। र अर्को कुरा चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भने जस्तो मेरो एक्सिडेन्टबाट मैले त्यो पाठ सिकिनँ भनेदेखि चाहिँ फेरि पनि एक्सिडेन्ट गरायो भने चाहिँ त्यो चाहिँ बदमासै हो, त्यो मान्छेबाट तपाईँले केही आशा नगर्नु होइन।
गलत।
तर एकचोटि गल्ती कसैले दुर्भाग्यवश गर्यो र त्यो गल्ती रियलाइज गर्यो भनेदेखि त्यो मान्छे चाहिँ मान्छे हो फेरि
पक्कै पनि। पक्कै पनि गल्ती गरेर स्वीकार गरेर रियलाइज गर्नु चाहिँ
एकदम। म अलिकति आध्यात्मिकमा लागेको मान्छे पनि हुँ। आध्यात्ममा लाएर मैले गरेका गल्तीहरू लुकाउनको लागि अथवा तपाईँले गरेका गल्तीहरू लुकाइदिनको लागि मैले यो बोलिरहेको छैन, सत्य कुरा बोलेको। जस्तो बेअर्थ हुन्छ नि त, जस्तो मेरो बुवाले अर्कै आमा ल्याउनु भयो, तपाईँले ल्याएर चाहिँ हामी सबै लथालिङ्ग यस्तो बिग्रियो भनेर मेरो बुवालाई रात दिन टर्चर दिएर मैले त्यसको बेनिफिट चाहिँ के त, त्यसले परिणाम के दिन्छ?
पक्कै पनि बुवाको झन् मानसिक
अर्थ छैन त। मानसिक टर्चर हामी पनि त्यसै चाहिँ भड्किन्छौँ नि। त्योभन्दा बरु त्यो दुर्घटना हाम्रो दुर्घटना थियो, दुर्भाग्यवश घटेको घटना थियो, अब त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गरौँ, अब पोजिटिभ भएर जाउँ सबैजना भन्नु चाहिँ बुद्धिमानीपूर्ण हुन्छ कि। भोलि पनि बुवाले अर्कै आमा ल्याउनु भयो, अर्कै आमा फेरि खोज्दै हिँड्यो, त्यसलाई अर्कै आमा खोज्दै हिँडेको भएदेखि गलत हुन्थ्यो।
गलत हुन्थ्यो।
अब त्यति बेला जे पनि गर्दा फरक पर्दैन।
पक्कै पनि एकदमै दुःख थियो त्यतिखेर होइन? अहिले चाहिँ आमाहरूसँगै हुनुहुन्छ कि सँगै हुनुहुन्न?
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ, मिलेर बस्नुभएको छ, त्यसमा केही समस्या
मिलेर बस्नु भएको छ? अहिले चाहिँ केही झगडा परेको थाहा पाउनुहुन्छ कि हुन्न?
हुँदैन हुँदैन। त्यो सामान्य यसो घरमा उही लोन सानो झगडा गरेर जस्तै हो, हाम्रो दुइटी आमाको झगडा भनेको लोन सानोको झगडा जस्तै हो, त्यो मतलब छैन, माइन्ड गर्नुहुन्न
एकदम मिलेर बस्नुहुन्छ। कसले बढी माया गर्ने? फ्ल्याट दर्शकहरूले जान्न चाहनुहुन्छ, यहाँको फ्यान फलोवर्सहरूलाई पनि अलिकति काउकुती लाग्ने, खुल्दुली लाग्ने विषयवस्तु हो। सौतेनी आमाले बढी माया गर्नुहुन्छ कि आफ्नै आमाले माया गर्नुहुन्छ?
होइन। सो त्यो स्वाभाविक रूपमा आफ्नो आमाले बढी माया त गर्नुहुन्छ जसलाई पनि स्वाभाविक रूपमै हो, तर कान्छी आमा पनि त्यो नियत मनमा पाप नभएकै मान्छे हो, जे भयो मैले गल्ती गरेँ भनेर रियलाइज गर्ने टाइपकै हो त्यस्तो।
पक्कै पनि दुवै आमाले माया। पक्कै पनि त्यो समाज, त्यो फ्यामिलीबाट हुर्केर चाहिँ बढ्नुभयो, पढ्नुभयो, बढ्नुभयो, सङ्घर्षका लागि काठमाडौँ आउनुभयो होला जहाँसम्म लाग्छ। काठमाडौँ चाहिँ के सपना बोकेर आउनु भएको थियो?
काठमाडौँ कलाकारै सपना बोकेर आएको। म पहिलोचोटि आउँदाखेरि धेरै कुरा छन्, पहिलोचोटि आएँ, दाइले चाहिँ मलाई, मेरो सानो दाइ अहिले युरोपमा हुनुहुन्छ, उहाँले चाहिँ विशेष फोर्स गर्नुभएको थियो, त काठमाडौँ जा, त यत्रो सपना बोकेको मान्छे यहाँ नपढ भनेर उहाँले फोर्स गर्नुभएको थियो। त्यति बेला अलिकति घरको स्थिति पनि गडबड भइसकेको थियो, त्यो काठमाडौँ आएर बसेर पढ्न सक्ने आर्थिक अवस्था पेल्न सक्ने त्यो अवस्था थिएन। तर पनि दाइको चाहिँ अनुरोध के भन्दा काठमाडौँ गएछ भने सडकमै सुत्लास्, के गर्लास्, दुःख गर्छस्, सिक्छस् होइन, दुनियाँले गरेका छन्, तँलाई चाहिँ के समस्या पर्ला त, कोही थिएन।
त्यतिखेर काठमाडौँमा कोही थिएन?
मलाई।
अब इन्ट्रेस्टिङ, अलिकति इन्ट्रेस्टिङ पनि हुनसक्छ, दुःखको कुराहरू पनि छन्। मलाई जहाँसम्म लाग्छ म आफैले पनि स्वयं त्यस्तो समस्याहरू भोगेको कारणले गर्दाखेरि
होइन, मैले तपाईँले जुन हिसाबले आज सोधिरहनु भएको छ एकदम मलाई त इन्टरभ्यू दिने आजभोलि त्यति मुडमा पनि हुन्न, म त्यति दिन्न पनि। यो आज संजोगले भेट भयो, दाइ अस्ति पनि भनिरहनु भएको थियो, तपाईँले धेरै रिक्वेस्ट गरेर दिएको हो। हुनसक्छ म तपाईँलाई फेरि इन्टरभ्यू कहीँ नदिउँला पनि होइन, त्यस्तो पनि हुनसक्छ।
पक्कै पनि
यो तपाईँले जुन कुरा सोधिरहनु भएको छ यो कुरा मैले अर्को ठाउँमा नबोल्न पनि सक्छु, किनभने मलाई यो यसमा खासै इन्ट्रेस्ट छैन।
पक्कै पनि
जो बिते बिते होइन, आगामी दिनमा चाहिँ।
पक्कै पनि।
तर म काठमाडौँ जब आएँ, तपाईँलाई जोड्दैछु, काठमाडौँ आएपछि मेरो सर्टिफिकेट गाडीमा छुट्यो, एसएलसीको सर्टिफिकेट, त्यो मैले रिटर्न पाइनँ, लिएर आएको थिएँ।
सर्टिफिकेट लिएरै आउनुभएको थियो,
अब एडमिसन गर्ने, यतै पढ्ने, यतै यसो गर्ने, जे गर्छस् उही दाइले त्यही भन्नु पठाएको थियो।
पढ्ने हिसाबले आउनुभयो
त्यो उही हो, तेरो लाइफै त्यहीँ छ। दाइले देखेको थियो नि त, यसले के सोध्छ, यसलाई के चाहिएको छ, कलाकारी यसको नसा नसामा छ भन्ने कुरो उसले फिल गरेको थियो क्या। अनि जा घप्टो नेप्टो चेप्टो जस्तो भयो नि तैँले काठमाडौँ जाने हो भनेर पठाएको। सर्टिफिकेट गाडीमा छुट्यो, मैले त्यो सर्टिफिकेट रिटर्न पाइनँ।
गाडीमा भनेको
आउँदाखेरि 900तिर आइपुगेको थिएँ, त्यही गाडीमा आएको, म गाडीबाट छुटेँ, गाडी गयो, मैले गाडी भेट्नै सकिनँ।
हाइवेकै गाडीमा।
जमाना 57-58 सालको यस्तै कतितिरको कुरा हो है, कस्तो थियो होला जमाना है त्यति बेला। अहिले भए कहाँ फोन गरिन्थ्यो, कता गाडी नम्बर दुनियाँ हुन्थ्यो नि त। छुट्यो क्या मेरो, मैले बस पार्कमा आएर सारा गाडी खोजेँ, भेटाइनँ। अनि सर्टिफिकेट हरायो, सर्टिफिकेट हराएपछि यो काठमाडौँ मेरो लागि होइन रहेछ भनेर फर्केर गएँ म। मलाई अलिकति उ भयो, कस्तो कस्तो
काठमाडौँ अब अलिकति जोड्न चाहेँ मैले, काठमाडौँ आउनुभयो, बिचमै सर्टिफिकेट हरायो, तपाईँ काठमाडौँ आइपुग्नुभयो नि, त्यही दिन फर्किनु त भएन होला पक्कै पनि।
आइपुगेँ। एक दिन भोलिपल्ट पर्सिपल्ट म फर्केँ तुरन्त।
कहाँ बस्नुभयो आएपछि चाहिँ?
आएपछि सायद एकजना दाइ हुनुहुन्थ्यो, रुद्र आचार्य भन्ने दाइ, दाइकै साथी हो सायद, म त्यहीँ बसेँ, मैले ठिक एक्ज्याक्ट बिर्सेँ। मलाई एकदम माया गर्नुहुन्थ्यो दाइले, धेरै धेरै त्यहाँ बसेँ, म फर्केँ।
पक्कै पनि त्यहाँ बस्नुभयो, फर्किनु पछि
फर्केर गएपछि म राजविराज एडमिसन गरेँ, मैले आइए पास त्यहीँबाट गरेँ, 2 वर्ष त्यहाँ पढेँ। आइए पास गरेपछि अब मेरो त फेरि त पढाइभन्दा पनि ध्यानै त्यहीँ छ। पढाइ त तपाईँलाई ब्याक एउटा पढ्नुपर्छ, एजुकेसन पनि चाहिन्छ भन्ने हिसाबले मात्रै पढिरहेको छु हेर्नु।
कलाकारिता
त्यसबाट जागिर खाएर भोलि के गरौँ भन्ने त मैले सोचै छैन। अनि काठमाडौँ आएपछि अनि विशेष स्ट्रगल सुरु त्यस पछाडि मेरो भयो।
पक्कै पनि काठमाडौँ त्यस पछाडि तपाईँले चाहिँ आइए पास गरिसकेपछि आउनुभयो, त्यतिखेर चाहिँ कतिको दुःख पाइयो? केही बिर्सिनु त बिर्सिनु भएन गाडीमा केही?
त्यति गाडीमा चाहिँ बिर्सिनँ, आफूले आफूलाई चाहिँ धेरैचोटि बिर्सेँ।
पक्कै पनि कहाँ के कसरी बिर्सिनु भयो आफूले आफूलाई, त्यो पनि थोरै।
तपाईँलाई कस्तो भन्दाखेरि मैले चाहिँ जस्तो मेरो खानाको ठेगान भएन, बस्नको ठेगान भएन, मेरो शरीर छ भन्ने कुरा नि मलाई महसुस नभए जस्तै भइदियो क्या। म जस्तो भेट्यो त्यस्तै खाइदिने, जस्तो ठाउँ भेट्यो त्यस्तै सुत्दिने, त्यस्तो टाइपको जस्तो।
सडकमै सुत्ने बात सुत्नुहुन्थ्यो?
अनि मैले दुःख धेरै गरेँ। मैले एक ठाउँ बोलेको पनि थिएँ, मैले नेपाली तपाईँलाई खलासी गर्थेँ, त्यो पनि फेरि त्यहाँ आफैले आफैलाई बिर्सेँ भने मैले चाहिँ मेरो गाउँकै दाईहरू एक दुईजना हुनुहुन्थ्यो क्या, दुई तिनजना।
सबैभन्दा पहिला गरे चाहिँ के त काठमाडौँ आएपछि कलाकारिताको जुन सपना बोकेर तपाईँ काठमाडौँ छिर्नुभयो, त्यसरी सबैभन्दा पहिलोचोटि आफूले अँगालेको काम हुन्छ नि, यो गर्छु है भनेर चाहिँ लागेको के थियो?
पहिले मलाई समस्या के हो भन्छ भने पहिलोचोटिको जागिर मेरो बोर्डिङमा मैले 15-20 दिन एक महिना कति ट्युसन पढाएको छु क्या, ट्युसन मात्रै गाउँको थियो कि थियो नि।
त्यस पढाउन सक्ने क्यापेसिटी चाहिँ थियो,
म तपाईँलाई फर्स्ट त्यति बेला फर्स्ट डिभिजन भनेको निकै ट्यालेन्ट विद्यार्थीले मात्रै सम्भव थियो। मेरो 2% मात्रै नपुगेको थियो। 2% नपुग्नु भनेको मलाई राम्रै, म टप 5 को विद्यार्थी हो होइन, त्यो क्षमता राख्थेँ म, थियो। अनि तपाईँलाई त्यो गरेपछि चाहिँ अब कहीँ इन्भल्भ भयो भने उता टाइम नमिल्ने, कलाकारितालाई त फ्री चाहियो तपाईँलाई पनि थाहा छ। कहीँ त इन्भल्भ भयो भने कहिले सुटिङ पर्छ बोलाइन्छ, यता जागिर खाने कि उता खेल्न जाने, समस्या त्यो हुन्छ।
लोभ चाहिँ उता खेल्नतिर हुन्थ्यो।
खेल्न लोभ त त्यतातिर है जान्न भनेर त्यसरी बस्थेँ।
पक्कै पनि
अनि त्यस पछाडि मेरो त्यो नेपाल यातायातमा चाहिँ म कसरी जोइन भयो भन्नुहुन्छ भने त्यहाँ टङ्क भन्ने एकजना दाइ हुनुहुन्थ्यो गाउँकै, अर्को दुर्गा भन्ने मेरो साथी हुन्थ्यो।
थोरै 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 मैले कुरा काटेँ यहाँको थोरै। जस्तै तपाईँले चाहिँ टिचिङ गर्नुभयो एक महिना जति पढाउनु भयो, ट्युसन पढाउनु भयो होइन, त्यस पछाडि नै एकैचोटि नेपाल यातायातमा जानुभयो अथवा त्योभन्दा बिचमा कुनै स्ट्रगलहरू केही गर्नुभयो?
त्यो ट्युसन मात्रै, त्यो ट्युसन पढाउने पिरियडमा पनि तपाईँलाई म घुमि नै राखेको थिएँ क्या। मेरो कोठा रुम थिएन काठमाडौँमा, म लगभग लगभग 2-3 वर्ष विदाउट रुम बसेको मान्छे हो क्या।
कहाँ कहाँ बस्नुहुन्थ्यो?
आज तपाईँकोमा आएँ नि, चिनेको छु, म उसलाई फोन गरेर गयो, बेलुका जान्थेँ, बिहान उठेर बिहान खाना नखाइकन हिँडिदिन्थेँ क्या। अब खाना कहाँ गएर खाने त,
त्यो अवस्था चाहिँ कहाँ खानुहुन्थ्यो त? भोक त लाग्थ्यो होला।
त्यही बेलुका जसकामा गयो बिहान खाना नखाइ त्यहाँबाट हिँडिदिन्थेँ म। बिहान खाना खाएँ नि अनि हिँड्यो। त्यति बेला फोन पनि त्यति हुँदैन थियो, बेलुका रुममा जाँदा ऊ छ कि छैन त्यस्तो अवस्था हुन्थ्यो। अनि गयो अर्कोकोमा गयो, अर्कोको पनि बेलुका बसेर बिहान खाना खाएर मात्रै हिँड्थेँ म। त्यसरी धेरै चाहेँ मैले। अनि कलाकार कता कसलाई भेट्न जानुपर्ने तपाईँलाई, एक छाक दुई छाक।
एक छाक चाहिँ एउटा घरमा खाइदिने भन्ने कुरो हो।
तपाईँलाई म कलङ्कीदेखि अहिले पनि याद छ, तपाईँ कलङ्कीदेखि म चाबेलसम्म हिँडेर आउँथेँ कि।
खुरुखुरु हिँड्दै भित्री बाटो मलाई एक एक थाहा छ, काठमाडौँ गल्ली गल्ली थाहा छ, कताबाट छिटो पुगिन्छ।
पक्कै पनि। त्यस पछाडि चाहिँ
अनि त्यो बिचमा त्यो साथीहरूसँग मेरो भेट भइरहन्थ्यो नि त नेपाल यातायातमा, त्यही टङ्क भन्ने दाइ, अर्को दुर्गा भन्ने साथी, अर्को भीम भन्ने भाइहरू थिए। अनि उनीहरूसँग जहाँ जाँदै उनीहरूले चाहिँ एकदम माया गर्ने, एकदम माया गर्ने। उनीहरूले काम गर्न दिएनन् मलाई त्यहाँ गाडीमा, मलाई काम गर्ने गर्छु मलाई कि त्यहाँ चाहिँ किन पनि गर्न चाहियो भन्दा जस्तो अन्त पनि कामको लागि त म धेरै ढोकाटा चारेँ नि त, चिनेका त्यो गाउँका दाइहरू थिए यताउता, कहीँ काम पाइन्छ कि भन्थेँ होइन। अब यता सिरियल सुरु गरेँ खेल्न, यता आउने बित्तिकै दाइलाई भेटेँ नि त सुरुमा त मैले त होइन। अनि यहाँ शिशिर सुवेदीको दाइ हुनुहुन्थ्यो, अनि प्रकाश सुब्बा शिशिर दुईजना डाइरेक्टर हुनुहुन्थ्यो। त्यति बेला शङ्खचक्र भन्ने सिरियल थियो, त्यहाँ छिरेँ नि त सुरु फर्स्टमा त्यहाँ छिरेको, योभन्दा पछिको कुरा हो यो त।
त्यो गर्नुभयो,
अब त्यो बन्द भयो सिरियल, अब काम त केही भएन, चिनेको अन्त कहीँ केही छैन, भात त खानु पऱ्यो।
सिरियल बन्द भयो, भात त खानु पऱ्यो,
अनि यता गयो तिनीहरूसँग भेट भएपछि अनि उनीहरूलाई मलाई काम लगाइदियो यार, म काम गर्छु काम सिक्छु भन्दा उनीहरू काम गर्न त पढाइ मान्छे कहाँ खल्ने सेलासी नगर भन्थे होइन। अनि बिस्तारै बिस्तारै तपाईँलाई अति भएपछि चाहिँ गर्छु कि गर्छु भने चाहिँ उनीहरूले लगाइदिए। अब त्यहाँ मलाई सजिलो के हुन्थ्यो भन्दाखेरि एक महिना काम गरेर 2 महिना घुमेर खान पाइने, त्यही पैसाले सुत्न त्यही गाडीमा गयो भइहाल्यो।
गाडीमै सुत्नुहुन्थ्यो।
सबै खलासी त्यो चिनेका साथी हुन्थे, दिउँसोभरि कता डाइरेक्टर भेट्ने कसलाई भेट्ने, बेलुका त गाडीमा सुत्दा भइहाल्ने।
पक्कै पनि तपाईँको र मेरो कहानी उस्तै उस्तै लाग्यो मलाई, खास गरी मैले पनि त्यही समस्या पार गर्दै अहिले यहाँसम्म आइपुगेको छु होइन। जस उस्तै उस्तै लाग्यो मलाई कहानी यहाँको र मेरो, खास गरी त्यस पछाडि
सहजताको लागि चाहिँ एकदम त्यो खलासी चाहिँ कलाकार त्यो फुर्सदको कामको लागि चाहिँ खलासी सहज हुन्थ्यो क्या, आफूलाई टाइम काम पऱ्यो भने छोडेर हिँडिदिइहाल्ने,
पैसा पनि कमाइदिन्थ्यो होला
पैसा पनि कमाइ हुन्थ्यो। पैसा त्यति बेला त के 40-50 रुपियाँ कतिमा मासु भात खाइन्थ्यो, त्यस्तो जमाना थियो त्यति बेला।
पक्कै पनि, त्यो अलिक सस्तै थियो, पैसा अलिकति भ्यालुएबल पनि थियो त्यतिखेर होइन, अलि धेरै। र खलासी लगभग कति समय जति गर्नुभयो होला?
मैले सबै मिलाएर जम्मा जम्मी 2 वर्ष गरेँ होला, छोड्दै गर्दै छोड्दै गर्दै गरेर।
2 वर्ष खलासी। ड्राइभर बन्नुभयो?
लाइसेन्स चाहिँ छैन, गाडी चलाउँछु म, तर कुदाउँछु कुदाउँछु।
कुदाउनुहुन्छ? बस कुदाउनु? पक्कै बिना लाइसेन्स गाडी चलाएर ट्राफिकले समाएको छेड छ कि छैन?
छैन छैन छैन, म सिक्दै सिक्दैखेरि बिहानै गाडी लिएर गइन्थ्यो।
खलासी गर्दाखेरि चाहिँ हुन्छ नि ट्राफिकले के गर भने पहिला खलासी गएर चाहिँ मिलाउनुतिर जान्छन् नि, त्यो गरियो गरिएन?
भ्यालीमा खासै त्यस्तो पर्दैन नि, आउट भ्यालीमा त्यस्तो पर्छ, भ्यालीमा खासै पर्दैन थियो।
ट्राफिकसँग कुटाकुट पऱ्यो परेन?
परेन परेन।
पक्कै पनि प्रायः त्यतिखेर अलिकति होलो पनि थियो होला गाडी।
यसो तरुण सरुण देखेर केसेस मिलाउन चाहिँ कहिले कहिले गरिन्थ्यो।
तरुण सरुणसँग लभ पऱ्यो कि परेन त?
परेन, गाडीमा काम गर्दा परेन
पक्कै पनि एक लभै परेन।
परेन परेन।
प्याकेट मारासँग भेट भयो कि भएन?
प्याकेट मार्छ चाहिँ भयो,
कुटाकुट पऱ्यो?
कुटाकुट परेन, कुटाकुट परेन। कस्तो भन्छ नि, प्याकेट मार चाहिँ देख्यो भने हामी गाडी पनि रोक्दैनथ्यौँ एक नम्बरमा।
चिन्नुहुन्थ्यो
लगभग लगभग धेरै ठाउँमा चिनिन्थ्यो, तर उनीहरूसँग बोलचाल यस्तो चाहिँ हुँदैन, सम्बन्ध चाहिँ केही पनि थिएन। यो प्याकेट मार है भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्थ्यो।
त्यो?
अनि त्यो चाहिँ कसरी चिनिएको भन्दा फेरि अनुहारै हेर्दा कसरी चिन्नु, गाडीमा कहिले कहिले गोजी छामेकै देखिन्थ्यो नि त। अब फेरि समस्या के हुन्छ भने कतिपय ठाउँमा त्यस्तो पनि हामीले सुनेको छौँ, गाडीवाला मिलियर छ भनेर पेसेन्जरले गाली गरेको पनि मैले सुनेको छु क्या। तर मैले आफैले भोगेको नि त, हामी त रात दिन त्यही रुटमा हिँड्ने हो नि त। प्याकेट नै मार्नु भनेको त तपाईँलाई सम्पूर्ण रूपले त्यो जिन्दगी सुम्पेर लाग्ने मान्छे हो नि त। उसलाई जीवनको माया नभएर लाग्यो, चोर्न त जीवनकै माया नभएर हो नि त, भेटो पनि मार्दैन मान्छेले होइन। त्यो पुरै लो क्लासमा गएर लाग्ने हो नि त उनीहरू भनेको त। अनि हामी त सधैँ हिँड्नु पर्थ्यो। अनि हामीले उसको विरुद्धमा केही बोल्यो भनेदेखि भोलि त हामीलाई त छोड्दैन त उनीहरू त, खोइ लिएर बस्छ बाटोमा।
पक्कै पनि।
अनि त्यो देखेका गोजिन छामेको देख्दाखेरि चाहिँ हामी अलिक सचेत चाहिँ गराउँथ्यौँ, झर्नुभन्दा अगाडि भाडा दिनुहोस् भनेर प्याकेट छामो नि त त्यो भए भाडा दिनु पैसा छाम्नु पनि झरेर दिनुभन्दा यहीँ गेटैमा दियो भने त
ल टाँका कतिको हान्नुहुन्थ्यो
इमान्दार थिएँ म खासै, त्यस्तो गरिदिन्थेँ। यसो आफूलाई सामान्य खर्च निस्किने गरी त्यो पनि अब अलिक कमाइ भएको दिन अलिअलि यसो गोजीमा राखेर एक्स्ट्रा बेलुका यसो बेलुका जिउ दुखो भनेर यसो व्यवस्था गर्ने।
ड्राइभरले? खलासी गर्दाखेरि ड्राइभरले गोजी छामेको छेड छ कि छैन?
ए त्यस्तो तपाईँलाई पर होला, मलाई परेन त्यस्तो।
आमा, यो खास गरी स्ट्रगलको पिरियडमा कुनै
मान्छे चाहिँ गन्थ्यो कहिले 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 क्या तिनीहरू। अनि कहिले कहिले त बिर्सिँदो पनि रहेछ नि त, धेरै भिड हुन्छ नि त। अब 10 रुपियाँ फेरिदिँदा 100 रुपियाँ दिएर पठाइदिने।
पक्कै पनि दुःखको समयमा मैले पनि त्यो काम गर्न पुगेको थिएँ कुनै समय, तर स्ट्रगल हो, मेहनत गर्दै गर्दा समयले कहाँ पुऱ्याउँछ थाहा हुँदैन है,
अनि मेहनत चाहिँ गर्नुपर्छ, कामलाई सानो ठुलो भनेर भन्दा पनि त्यस्तो त्यतिर पनि जानु हुँदैन। काम त सानो ठुलै हुन् होइन, होइन ढुङ्गा उठाउने काम र शरीरको मेहनत त ज्यादा गयो नि त।
हुँदैनन्
काम त तल कोही के प्रकार हुन्छ कामको, तर त्यसलाई मेहनत परिश्रम त गर्नु पऱ्यो नि त। भात खानेमा भनेपछि सुतेर बसेर त हुँदैन नि त।
होइन। काम चाहिँ यो काम गर्दा म सानो हुन्छु अथवा बेइज्जत हुन्छ भन्ने सोच्नु पक्कै पनि नसोचेरै यो स्थानसम्म अहिले आइपुग्नु भएको छ।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो त सोच्नु हुँदैन, त्यस्तो म सोच्दिनँ पनि।
पक्कै पनि
तपाईँलाई म काम गर्दा अहिले पनि हेर्नु, म फिल्डमा काम गर्दाखेरि म त्यसरी हप्काउने त्यसरी कराउने त्यस्तो खासै गर्दिनँ।
पक्कै पनि दुःख गरेर यहाँसम्म आइपुग्नुभयो, माइक्रोमा टाँका हानेकासम्म कुराकानी गरियो र चाहिँ अब सबैभन्दा एकदम धेरै लामो पनि गराउन चाहन्न म। मेरीबास्सैमा चाहिँ अवसर कसरी मिलाएको थियो,
यो मैले पहिले पनि भनेको, मेरीबास्सैमा चाहिँ दिपक आचार्य भन्ने साथी, उहाँसँग राम्रो चिनजान भएपछि चाहिँ धुर्मुसजीसँग चाहिँ यस्तै कामकै सिलसिलामा भेट भएको थियो। अनि मैले त्यो क्यारेक्टर देखाएको थिएँ, त्यो दर्शनी भन्ने क्यारेक्टर मेरै हो। अनि त्यो देखाएको थिएँ, अनि उहाँले मन पराएर तपाईँको राम्रो छ, म मेरीबास्सैमा गराउँछु भन्नु पछि बोलाएर लानुभयो।
त्यो गर्नुभयो? कतै कतै हामीले चाहिँ दाइको अलिकति अलि अगाडि चाहिँ युट्युबहरूमा हेर्न पाएको थियौँ, थोरै उतार चढावहरूका समस्याका कुराहरू पनि थिए, खास त्यो के थियो?
अनि त्यो मैले तपाईँलाई अघिदेखि भनिरहेको छु नि, जति पनि मैले बोलेका भाषाहरूमा पनि कतिपय ठाउँमा मैले त्यो टाइपको कुराहरू प्रयोग गरेको छु। अतीत अतीत नै हो, मान्छेको जिन्दगीमा दुर्घटना जसको जिन्दगी नै हुन्छ, जानेर नजानेर होइन, गल्ती सबैबाट हुन्छ होइन, जान्नु नजान्नु, बुझेर गर्नु नबुझेर गर्नु फरक कुरा हुन्छ। एउटै कुरालाई चाहिँ तपाईँलाई त्यसकै पछि लागिरह्यो भनेदेखि जिन्दगी त अब कि त्यतै जानु पऱ्यो होइन, कि त्यतै लाग्नु पऱ्यो, ढोकै त्यस्तै हुनु पऱ्यो। एउटा भाइले चोर हो भनेर, मेरो भाइ चोर भनेर आफू पनि चोरैतिर लाग्यो भने त सिद्धियो नि त जिन्दगी त होइन। अब कहिले कुनै बेला मैले चोरेको थिएँ, अब छोडिदिन्छु चोर्नलाई, मेरो आफ्नो मेरो यो चोर काम ठिक होइन रहेछ भनेर लाग्नु नै बुद्धिमानी हुन्छ। त्यो म खासै तपाईँलाई कस्तो हुन्छ भने जति अतीत जति सम्झ्यो त्यसले पीडा मात्रै दिन्छ क्या, त्यसको परिणाम केही छैन होइन।
पक्कै पनि
अब बाँकी रह्यो मान्छे हेर्नेका दृष्टिकोण, पब्लिकको दृष्टिकोण अथवा मलाई हेर्ने दृष्टिकोण, तपाईँको दिमागमा पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि, राम पनि हुन्छ, रावण पनि हुन्छ तपाईँभित्र होइन।
पक्कै पनि
सबै चिजलाई रावण दिमागले हेर्नुपर्छ भन्ने पनि छैन, राम दिमागले हेर्दा पनि हुन्छ नि त होइन। तपाईँलाई चाहिँ
पोजिटिभ थिङ्किङले पनि सोच्न सकियो,
हो एकदम तपाईँलाई मधु भाइ भात खानुहोस् भनेर भन्नु र मधु भात खा भनेको त त्यही हो नि त
तर त्यसले
हो। अनि हामीले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक पनि बनाउनुपर्छ क्या। सधैँ एउटै कुराको पछि लागेर, तपाईँले भन्नु खोजेको मैले बुझिसकेको कुरा, सधैँ एउटै कुराको पछि लाग्यो भने जीवन जिन्दगी एकदम दुर्घटनातिर निम्तिन जान्छ क्या।
पक्कै पनि
हाम्रो तपाईँलाई उहाँ के अरे ऱ्यापर यम बुद्धको सुसाइडको कुरा होइन, पछि न्युजमा आएको थियो, कतिसम्म सत्य हो, बाहिर जाँदाखेरि चाहिँ तपाईँलाई यो हुलाई काम गर्ने तपाईँ यम बुद्ध होइन भन्दा उसलाई चाहिँ कस्तो नरमाइलो फिल भयो, त्यो कुराले उसलाई प्रेसर दियो भन्ने कुराहरू हुन्छ नि।
हो,
हो त्यता जाने कि हामी यम बुद्धले बाँच्दा पनि त हुन्थ्यो नि त, मैले काम गरेको हो भन्नेतिर उहाँ चाहिँ तपाईँलाई नेगेटिभ दिमाग उहाँतिर नआइदिएको भएदेखि मान्छे किन तपाईँलाई डिप्रेसनमा जान्छ होइन।
पक्कै पनि
हो त्यो त डिप्रेसन भन्दा पनि हामी चाहिँ आशावादी भएर बाँच्नुपर्छ कि।
पक्कै पनि स्ट्रगलका पिरियडहरू धेरै छन् जहाँ चाहिँ जीवनमा कहिलेकाहीँ
त्यही भने कहिले आउँछ जब तपाईँले गरेको पोजिटिभ कुराहरू मान्छेले देख्दैन, जब दुर्घटना हुन्छ होइन। तपाईँले जब गर्नुभयो नि, आज हामी आज भोलिपल्ट इन्टरभ्यू दिँदैछौँ, याद छ नि रविन्द्र अधिकारीको डेथ भयो होइन, हिजो मात्रै।
पक्कै पनि
रविन्द्र अधिकारीलाई चाहिँ धेरै जसो पोजिटिभ काम गर्नुभएको छ त उहाँले, वाइट बडी प्रकरणमा मुछिएर उहाँलाई हिजो थुथु गर्ने मान्छेले पनि आज अलिकति पोजिटिभ हेरिरहेको छ नि। मरिसकेपछि मान्छेलाई कति बेला हान्छ क्या, जस्तो तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई गाली गर्ने मैले मर्ने गरी, तपाईँ मर्नुभयो भने नि भोलि त्यही मान्छेले तपाईँलाई सहानुभूति दिन्छ क्या।
पक्कै पनि
हिजो गाली गर्ने कुरा पनि त पोजिटिभ कुरा बोलिदिएको हुन्थ्यो नि त, यसो नगरे भाइ यो खराब हो भन्न पनि सक्थ्यो नि त।
पक्कै पनि जीवनमा चाहिँ दुःख सुख हरेक चाहिँ अपरिहार्य छ होइन,
अपरिहार्य छ, अपरिहार्य तपाईँले चाहेर पनि हुँदैन, आफै घट्छ क्या त्यो घटना, आफै घट्छ।
आफै घट्छ। पक्कै पनि म दाइलाई एउटा कुरा
त्यो भन्दैमा म गलत छुइनँ, म खराब छुइनँ, म सबै कुरा ठिक भन्नेतिर पनि जानु हुँदैन। लेसन चाहिँ चाहिन्छ क्या, सिक्नु चाहिँ पर्छ। हरेक चिज हाम्रो लागि पाठशाला हो, हरेक घटना।
पक्कै पनि
तपाईँले इन्टरभ्यू लिनुभएको छ, यो पनि तपाईँको लागि कसैको लागि, यो तपाईँको लागि लेसन हुनसक्छ, मेरो लागि लेसन हुनसक्छ।
पक्कै पनि म दुईवटा क्वेसन सोध्नेवाला छु दाइलाई। अब खास गरी अलिकति फ्ल्यासब्याकमा जान मन छ दाइलाई, उचित छ छैन होइन? त्यो समय जुन समय तपाईँसँग जोडिनु भएको थियो, प्रेम थियो या एरेन्ज थियो, के थियो वैवाहिक जीवनतिर जानु?
जोडिँदाखेरिको प्रेम नै थियो
तपाईँ त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो थोरै?
होइन त्यो। ए अहिले मैले बुझेँ त्यो म यति बिन्दास जिन्दगी जिउँथेँ होइन। अब भनिनँ मलाई त्यो म रियलाइज गरिराखेको छु, रियलाइजले मलाई चाहिँ अलिकति पोजिटिभ भएर त मलाई अहिले प्रेरणा दिइराखेको छ, सकारात्मक बाटो हिँडै भनेर। साथीभाइहरूले पनि अहिले आएर चाहिँ सपोर्ट गरिरहनु भएको छ सबैजनाले होइन। रियलाइज भयो होला, आवेगमा आवेशमा आएर जसले पनि बोल्छ होइन। म सन्तुष्टिको लाइफ मात्रै जिएको थिएँ त्यति बेला, मसँग केही पनि थिएन।
म शून्यमै थिएँ, म कोठे लिएर बस्थेँ होइन। तपाईँको समय कम, धेरै कुरा तपाईँलाई सोध्न मन छ, त्यो कुरा मैले बुझिरहेको छु, तर छन् त्यस्ता क्षणहरू तपाईँलाई मेरा दुःखद क्षणहरू, त्यही भएर म सन्तुष्ट छु क्या। मैले गरेको कामलाई म अब मैले त्यस्तो पनि गर्नु पऱ्यो भन्ने भावै आउँदैन। तपाईँलाई म एउटा मात्रै घटना सुनाइदिन्छु, सिपी, म, यादव, सरापे, धतुरे, दर्शने, हामी तिनजना एउटै रुममा बसेको। एउटै रुममा बस्यौँ, कोठामा ग्यास सिद्धिएपछि ग्यास किन्ने दोबारा पैसा भएन, तिनजनासँग पैसा भएन।
तिनैजनासँग
त्यो ग्यास सिलिन्डर पछि लगेर मैले त्यही सिलिन्डर हो भरेर चलाएँ क्या। पछि सबै कुरा व्यवस्थित भएपछि त्यही सिलिन्डर हो, तिनजना बस्थ्यौँ, ग्यास किन्ने पैसा नभएपछि त्यो ग्यास रिपिट किनिएन, तिनजना त्यो घरबाट फुट्यौँ। सिपिजी छोडेर हिँडिहाल्नु भयो, उहाँ जानुभयो, यहाँ घर मूलपानी हो, सडक छोडेर जानु, हामी दुईजना मात्र रह्यौँ कोठामा। अब के गर्ने उपाय केही छैन, म नेपालमा खलासी गर्न गएँ। त्यति बेला मैले सिरियल खेलिसकेको थिएँ,
सिरियल खेल्दाखेरि चिन्थेनन् मान्छेले, गाडीमा
कान्तिपुर चिन्दैन थियो त्यो, कमै त्यो चिन्दैन थियो, म त पासिङ पासिङ खेल्थेँ। अनि हामीले डमी पनि बनाएको थियो कान्तिपुरको लागि भनेर, तिनजना मिलेर डमी एडिटिङ भइराखेकोलाई म खलासी गर्न गएको। पछि डमी फेल भएपछि सिपिजी पनि छोडेर हिँड्नुभयो ग्यास भर्नको लागि।
ग्यास भर्नको लागि।
त्यति बेला के गरियो अझ सुन्नु, नेपाल अदालतमा त्यति बेला खानाको पैसा, मासु भातको पैसा 55 कि 50 रुपियाँ जम्मा थियो। 50 रुपियाँ पैसा मलाई खानाको बिहान दिन्थ्यो ड्राइभरले, भाइ नै थियो भीम भन्ने भाइ, अहिले सशस्त्रमा छ। अनि 50 रुपियाँ दिन्थ्यो, म त्यो चाहिँ सरापेलाई दिन्थेँ क्या 50 रुपियाँ दिनको। 50 भनेको 1500 भयो। सरापेले के गर्थ्यो भन्नुहुन्छ भने खाना पकाउँथ्यो र मलाई तिन कुनेमा, तिन कोठा थियो, तिन कुनेमा रिसिभ गर्न टिफिनमा खाना बोकेर आउँथ्यो क्या। त्यति बेला 1500ले दुईजनालाई कोठामा खाना पुग्थ्यो। त्यो समयको कुरा, 1500ले पुग्थ्यो दुईजनालाई मजाले पुग्थ्यो खाना खाना। अनि त्यो 1500 उसलाई म हातमा दिने, ऊ चाहिँ मलाई टिफिनमा खाना बोकेर आउँथ्यो क्या।
पक्कै पनि यो चाहिँ त्यतिखेरको जोडी जो
भनेपछि हरेक घटना लाइफमा तपाईँलाई यसरी घट्छ, तपाईँले कल्पनै गर्नुहुन्न क्या, अकल्पनीय घटना घट्छन्।
पक्कै पनि
तर घटेको घटनाबाट तपाईँ आत्तिनु भयो भनेदेखि डिप्रेसनमा जानुभयो, तपाईँ पनि त्यहीँ जानुभयो होइन।
जीवनमा धेरै दुःख गर्नुभयो, धेरै खुसीका क्षणहरू पनि होलान्, दुःखका क्षणहरू पनि होलान्। तीमध्ये एउटा दुःखको क्षण, जुन दुःखको क्षणले सधैँभरि तपाईँको आँखा रसाउँछ, त्यो सम्झिनुहुन्छ जहिले पनि चाहिँ मलाई यो दिन यस्तो भएको थियो, यो दिन चाहिँ म किन यस्तो थिएँ होला भनेर सोचेर सधैँभरि आँसु झर्ने दुःख कुन थियो?
मलाई दुःखभन्दा पनि सुखको क्षण सम्झेर चाहिँ आँसु आउँछ कि। जुन क्षण म यहाँ नाम लिन चाहन्छु, राम कार्की, सङ्गीतकार पनि हो, उहाँ धेरैले चिन्नुहुन्छ मलाई। त्यो वेसम्म पुर्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका थियो। म ओशोको सन्यासी हुँ अहिले पनि। जति बेला ओशोको सन्यास लिएँ, जति बेला म ध्यान गर्थेँ, त्यो ध्यान गर्ने समयमा चाहिँ मैले त्यतिको आनन्दको जिन्दगी फेरि पनि जिउनलाई गाह्रो छ। मलाई दुःखको क्षणले आँसु आउँदैन। मैले अघि भने नि, मैले तपाईँलाई खलासी गरेर सुत्दा होस् या पारिवारिक ठुलो पीडामा होस्, आँसु त आयो त्यति बेला, अहिले पनि आउँछ आँसु, तर त्यो आँसु व्यर्थको आँसु लाग्छ क्या मलाई। मलाई पीडा कति बेला हुन्छ, म कति बेला रुन्छु भन्नुहुन्छ भने जति बेला त्यो मेरो खुसीको जिन्दगी थियो नि,
ध्यानमा बस्दा,
ध्यानमा बस्दा त्यो आनन्दको जिन्दगी सम्झेर चाहिँ मलाई आँसु आउँछ। र त्यो आँसु चाहिँ नझार्ने प्रक्रियामा फेरि म अलिक जोडतोडका साथ लागिरहेको छु। अहिले चाहिँ ध्यानलाई फेरि पनि जोड्ने कोसिस गरिरहेको छु।
ध्यानमा
त्यही भएरै म तपाईँले भन्नुभयो नि तपाईँलाई आँसु आउन आयो भने झारिदिनु भयो भने फरक पर्दैन भन्नुभयो नि। आँसु झार्नु त ठुलो कुरा होइन, म मेडिटेटिभ मान्छे हो, मलाई आँसु झार्नु ठुलो कुरा छैन। विषयवस्तु म तुरुन्तै मलाई हर्ट टचिङ गर्छ, मलाई आँसु झर्छ मेरो। सानो सानो कुरा पनि रविन्द्र अधिकारीको अघि पढ्दाखेरि, जीवनी पढ्दा मलाई आँसु आउनु खोजिरहेको थियो होइन। तर के भन्नुहुन्छ भने मैले झारेको आँसुबाट कसैलाई सन्देश मिल्ने अवस्था भयो भने झार्दा पनि त मैले जति कुरा बोलेँ पोजिटिभ बुझ्ने मान्छेहरूले, सकारात्मक बुझ्नेहरूको अटोमेटिक बुझिसक्नु भएको छ।
पक्कै पनि
दुर्भाग्य कतिसम्म भन्दाखेरि मेरो घर लथालिङ्ग भयो नि त बुवाले अर्की आमाले आउँदाखेरि त मैले जुन ठाउँमा तपाईँलाई बोलेर बसिरहेको छु, मेरो एजुकेसन माथि हुन्थ्यो थियो क्या, हुन्थ्यो। अब त्यो व्यर्थका कुरा हुन् क्या, मैले त्यो नगरेको भए मेरो परिवार बिग्रिँदैन थियो होइन। यो टाइपका कुराहरू पत्रकार धेरैजनाले त्यो चिज मलाई मसँग निकाल्न खोजिराखेको हुनुहुन्छ क्या, मलाई अरूजना हजुरले पनि सोध्न खोज्नु भएको। तर आनन्दको क्षण सम्झेर आँसु झार्नुमै अर्को मजा, छुट्टै मजा छ। त्यो आनन्दको क्षणलाई म रिपिट गर्ने कोसिसमा छु अहिले।
पक्कै पनि खुसी हुन सक्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो जस्तो लाग्छ मलाई। लगभग हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँलाई पनि घरबाट फोन आयो जस्तो लाग्न थाल्यो मलाई।
कामकै फोन हो,
खुसीको क्षण, तपाईँलाई खुसीमा आँसु झर्छ भन्नुभयो तपाईँले होइन, एकदम खुसीले पक्कै पनि।
खुसीको क्षण सम्झेर,
तर एउटा
दुःखको क्षण सम्झेर चाहिँ लेसन हुनु, पाठ सिक्नुपर्छ क्या दुःखको क्षण सम्झेर चाहिँ। खुसीको क्षणमा सम्झेर आँसु झार्दा आनन्दकै आँसु झर्छ। किन म त्यो लेभलमा थिएँ, त्यही लेभलमा आनन्दको क्षण हो। म फेरि तपाईँ सुख खोजिरहेको छैन, त्यता नजानुहोस् तपाईँ। त्यति बेला पनि फेरि अवस्था बताइदिउँ मेरो।
भनौँ
त्यति बेला पनि अवस्था कोठामा कतैबाट 100 रुपियाँ आउँदाखेरि 3 किलो चामल किनेर लिएर जान्थेँ र अब यो चाहिँ 15 दिनलाई पुग्छ है। कतिवटा 50 रुपियाँ आयो, एक धार्नी आलु लिएर जान्थेँ, अब 7 दिन चाहिँ यसलाई घोटेर झोला हालेर खान मिल्छ है। र टिनको छाप्रो थियो बसाइ, तप तप चुहुन्थ्यो माथिबाट शीत। त्यसरी जिएको अवस्था हो। तर पनि आनन्दित थिएँ क्या म। मभित्र एउटा त्यो आनन्दको त्यो बासना कहाँबाट त्यो भगवान्ले कताबाट त्यो जुराइदिनु भयो अथवा परिस्थिति प्रकृतिले जुराइदियो होइन।
सन्तुष्ट,
अनि त्यो क्षण त मलाई फेरि पनि रिपिट भइदिए हुन्थ्यो भन्ने त्यो फिल त
पक्कै पनि त्यतिखेर तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो, आफ्नो जीवनमै खुसी हुनुहुन्थ्यो जस्तो लाग्छ।
त्यही चाहना खोजेर अहिले पनि तपाईँलाई मलाई आँसु आउँछ।
पक्कै पनि एकदमै दुःखका कुराहरू, सुखका भन्दा पनि दुःखका धेरै कुराहरू आएछन् दाइको एकदमै।
भोगाइका कुरा, यसलाई सुख दुःख पनि साह्रै नजाउँ। तपाईँ हाम्रो जीवनमा घटेका घटनाहरूबाट हामीले पाठ सिक्ने, घटेका घटनाहरूदेखि आनन्दित हुने, रमाउने कला चाहियो नि त।
पक्कै पनि हो,
गालामा तपाईँलाई घाउ भएको बेला यसरी थिच्यो भने यसरी थिच्दा नि आहा भन्ने जस्तो लाग्छ। घाउ नभएको गालो थिच्दा खासै अर्थ हुँदैन नि, त्यो दुइटैले अर्थ राख्छ क्या।
पक्कै पनि एकदमै तपाईँको भोगाइहरू हामीले सुन्न पायौँ र यहाँको फ्यान फलोवर्स तपाईँको दर्शकहरूलाई पनि सुनाउन पायौँ र हाम्रो दर्शकहरूलाई पनि सुनाउन पायौँ।
आशा छ मलाई पनि त्यो महसुस हुन्छ। मलाई दर्शकहरूले धेरै आँखाले हेर्नुहुन्छ, कसैले गलत आँखाले हेर्नुहुन्छ, कसैले सही आँखाले हेर्नुहुन्छ होइन। तर पनि मलाई मेरो के अनुरोध भन्दाखेरि दर्शकले जति जसले जे बुझ्छ अथवा तपाईँले जे बुझ्नुहुन्छ त्यही मात्रै सत्य हुन्छ भन्ने पनि छैन। त्योभित्र धेरै कुराहरू हुन्छन्, हामी त्यता जाँदैनौँ, देशको झट्ट बोल्छौँ। हिजो रविन्द्रलाई मर्ने गरी गाली गरियो, आज मरेपछि तिनै गाली गर्ने मान्छेले त राम्रो मान्छे थियो यार, भ्रष्टाचार भन्ने प्रमाण पनि भएको छैन, मान्छे त ठिकै थियो कि भनेर तिनै पोजिटिभ कुरा गर्ने मान्छेहरू पनि छन्। कुन चिजलाई हामीले कसरी लिन्छौँ भन्ने कुरा मात्रै हो होइन।
पक्कै पनि एकदमै धेरै कुराकानी गरियो दाइसँग, दाइको जीवनीमा रहेर आज धेरै कुराहरू गरियो, दुःखका कुराहरू अलिक बढी आए, भावपूर्ण कुराहरू आए र दाइलाई थोरै अन्तिममा चाहिँ हामी अन्तिम अन्तिममा छौँ, एउटा दर्शनकै गेटअपमा, दर्शनकै क्यारेक्टरमा आएर चाहिँ तपाईँको फ्यान फलोवर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ प्लिज?
तपाईँ यत्रो दुःखको कुरा निकाल्न खोज्नुहुन्छ, आँसुको कुरा निकाल्न खोज्नुहुन्छ, लास्टमा चाहिँ फनै खोज्नुहुन्छ।
पक्कै पनि हँसाउन खोज्छु।
लास्टमा चाहिँ कमेडियनबाट चाहिँ हाँसै खोज्ने, बाउ मर्दा पनि त्यो डायलग चाहिँ बोल्दैन भन्ने जस्तै कुरा हुने भयो नि त। हो, अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा सम्पूर्ण दर्शकहरूलाई दर्शन गर्ने काम गर्छ।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, व्यस्तताका बावजुद पनि समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। र अन्त्यमा म यो पनि भन्न चाहन्छु, मेरो आदरणीय दाई सुरेश थापा दाई, जसको कारणले आज म पनि यहाँ छु। सबैभन्दा पहिला टेलिश्रृङ्खलामा मेरो अनुहार देखाउन दाईको एकदमै ठुलो अपरिहार्य त्यो छ।
त्यही सहकार्यले गर्दा त्यो कस्तो भन्दा त्यसलाई पनि त्यसरी तपाईँले रेस्पेक्ट गर्नु आफ्नो ठाउँमा छ। व्यवहारिक पक्ष के भन्दा मसँग पनि ठोकिनु भएको थियो भन्ने कुरा हो क्या होइन।
पक्कै पनि
तपाईँले त्यसो भन्नु फेरि मलाई खुसी लाग्छ, फेरि मान्छेको स्वार्थी स्वभाव हुन्छ, मधुभाइले जहाँ पनि दाइले यसो गर्नुभएको थियो भन्दा खुसीको कुरा हो, तर पनि केही भूमिका मसँग ठोकिनु भयो।
त्यहाँबाट चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएँ र त्यो हुँदै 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 खुड्किलाहरू अलिकति होइन चढ्ने कोसिसमा छु। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई, एकदमै हृदयदेखि सलाम छ र समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा केही दर्शकलाई भन्न चाहनुहुन्छ भने?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ आज कसैलाई नभनेको कुरा पनि मैले यहाँ भनेको छु आज होइन। योभन्दा अगाडि पनि धेरै अन्तर्वार्ता दिएँ, मैले भनेको थिएँ नि तपाईँले दाइ आज म जे सोध्छु नहिचकिचाइकन भन्नुहोस् है भनेको कारणले मैले भने। सत्य कुरा बताउन लाज मान्नु हुँदैन। र जाँदा जाँदै मैले दर्शनी प्रोडक्सन मेरो आफ्नै युट्युब च्यानल हो, तपाईँहरूले त्यसलाई सब्सक्राइब गरेर मलाई माया गरेर मलाई काम गर्ने वातावरण बनाइदिनु होला भनिहालेँ। फरक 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 च्यानलहरूमा अरू अरूको काम गर्दा उनीहरूलाई मन लाग्दा चलाइदिने, मन नलाग्दा बन्द गरिदिने, तपाईँहरूले त्यही भएर गाली गर्नुहुन्छ किन जसरी काम गरेको भनेर। त्यही भएर मैले आफ्नो मात्रै च्यानल सुरु गरेको छु। त्यो भयो भने मैले मोनिटाइज हुने बित्तिकै त्यसमा मात्रै मेरा कामहरू हालेको हालेको गर्छु, तपाईँहरूलाई निरन्तर रूपमा काम दिइरहन्छु। अनि त्यही भन्न चाहन्छु र तपाईँहरूको साथ सहयोग सधैँ माया पाइराखौँ। यस्ता अन्तर्वार्ताहरू फेरि फेरि पनि दिन पाइयोस् मधु भाइ।
हजुर, पक्कै भने एकदमै धेरै धेरै धन्यवाद दाइ। र दर्शनी प्रोडक्सनलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद मधु भाइ।
Thank you, thank you very much.